नवरात्रमा नवकन्याको पूजा गर्ने हामी हिन्दूहरू नेपालीहरूको विशेष परम्परा रहेको छ। नौवटी कन्यालाई घरमा 2 वर्षदेखि 10 वर्षसम्मका कन्याको पूजा गर्नु यो नवरात्रमा सबैभन्दा कन्या पूजाको बढी महत्त्वलाई लिएको छ। 2 वर्षभन्दा तलको कन्यालाई किन पूजा गर्ने त भनेर भन्दा 2 वर्षभन्दा तलका बच्चाहरूले आफैले आफ्नो खानेकुराहरूको बारेमा आफू बस्ने कुरा सक्दैनन्, त्यस कारणले उनीहरूको पूजा नगर्नु भनेको छ। 10 वर्षभन्दा माथि 10 सम्मको कन्यालाई पूजा गर्नु, त्योभन्दा माथिको कन्यालाई पूजा नगर्नु भनेर शास्त्रमा बताएको छ। कन्या पूजाको बेलामा विशेष गरी हामीले कन्याको लागि खुट्टाको जल खाने, खुट्टाको जल खाइसकेपछि उनीहरूको हामीले खुट्टामा घिउ तेल लगाउने, कपाल कोर्नभन्दा पहिले तेल लगाएर कपाल कोरिदिने, कपालमा हामीले डोरी अथवा चाहिँ कुनै पनि प्रकारका हामीले बाट्ने लबडहरू लगाएर उनीहरूको कपाल कोरिदिने, उनीहरूको क्रिम लगाइदिने, उनीहरूलाई राम्रो प्रकारका वस्त्रहरू लगाइदिने, चुनरीहरू लगाइदिने, उनीहरूलाई माला लगाउने, राम्रो प्रकारका खानेकुराहरू उनीहरूलाई मनपर्ने प्रकृतिका खानेकुराहरू, खिर विशेष गरी खिर र हलुवा पुडी यी प्रकृतिका खाना विशेष गरी कन्यालाई खुवाएर उनीहरूको परिक्रमा गरेर, कन्याको 9 पटक परिक्रमा गरेर उनीहरूका खुट्टामा प्रणाम गरेर उनीहरूलाई दक्षिणा दिएर चुनरीहरू ओढाएर एउटा बटुकका साथमा, बटुक भनेको कुमार जो जसको विवाह भएको छैन त्यस्तो कुमार जो 12 वर्षभन्दा तलको होस् त्यस्तो प्रकृतिको कुमारलाई साथमा राखेर 9वटी कन्याका साथमा हामीले कन्याको पूजा गर्दछौँ भने यो कन्याको पूजाले हाम्रो घरमा भगवती माताको कृपा प्रसाद प्राप्त भइजान्छ। यो कन्या पूजाको लागि यहाँले अष्टमी अथवा नवमीको दिनमा यी कन्याको पूजा हजुरले आफ्नै घरमा गर्नुहोस्, हजुरहरू मन्दिरमा गएर गर्नुहोस्, देवालयमा गर्नुहोस्, जहाँ यज्ञ भएको छ त्यहाँ यदि तपाईँले घरमा कन्यालाई बोलाउन सक्नुहुन्न भने त्यहाँनिर गएर ती कन्याको पूजा गर्न सक्नुहुन्छ। कन्या पूजा गर्दाखेरि आफ्नो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै प्रकारका कन्याहरू यहाँहरूले पूजा गर्नुपर्छ, किनकि त्यसमा कुनैको जातको विभेद छैन। तथापि कसै कसैले कामना भेद अनुसार यदि तपाईँहरूले विद्या प्राप्तिको लागि कन्या पूजा गर्ने हो भने ब्राह्मणको कन्या पूजा गर्नुहोस्, शौर्य प्राप्तिको लागि तपाईँहरूले क्षेत्रीको कन्या पूजा गर्नुहोस्, आर्थिक आर्जन र विदेश यात्रा यदि चाहनुहुन्छ भने तपाईँहरूले वैश्यको कन्या पूजा गर्नुहोस् र प्रशस्त बलवान हुनको लागि र आफ्नो व्यापार वृद्धि र सामाजिक प्रतिष्ठा कार्यक्षेत्रमा सफलता प्राप्तिको लागि यहाँहरूले शूद्र वर्णका कन्याहरूलाई पूजा गर्नुहोस्। कन्यामा कुनै पनि प्रकारका कन्याहरू गोरो होस् कालो होस् सबै प्रकारका कन्याहरूको पूजाको आफ्नो आफ्नो प्रकारको फल रहेको छ। कृष्ण वर्णको कन्याको पूजा गर्नाले महाकाली प्रसन्न हुने, गोरी वर्णको कन्याको पूजा गर्नाले महागौरी प्रसन्न हुने, यस्तो वर्णन शास्त्रमा रहेको छ। र म निवेदन गर्दछु, कन्याको पूजा प्रत्येक व्यक्तिले गर्नुपर्दछ। श्रद्धालु महानुभावजीहरू, कन्या पूजा गरियो भने तब बल्ल हाम्रो घरमा नारी सम्मान, नारी अस्तित्वहरू हामी बढ्छौँ। त्यसले गर्दा नवरात्रको नवदुर्गाको पूजामा नौवटी कन्याको विशेष महत्त्व हामीले शास्त्रमा पाएका छौँ। र अर्को कुरा म निवेदन गर्दछु, धेरै आमा बाबाहरूले घरमा रहेकी कन्यालाई अपमान गर्ने, बुहारीले छोरी जन्मायो भनेर छोरो जन्माउनको लागि प्रेस गर्ने र यस्तै प्रकारले छोरो भएन, छोरो भएन, छोरो भएन भनेर छोरीको अपमान गर्ने व्यक्तिहरूले कन्या पूजाबाट हामीले के सिक्न जरुरी छ भने कन्या भनेको नारी, उनीको माध्यमबाट सृष्टि चल्दछ, कन्याको पूजाबाट नै यो ब्रह्माण्ड चल्दछ भन्ने कुराहरू कन्या पूजाको अर्थबाट सिकौँ। त्यस कारणले गर्दाखेरि गर्भमा रहेकी कन्यालाई भिडियो एक्सरे गरेर, भिडियो एक्सरे हेरेर कन्या छ भनेर मार्ने व्यक्तिहरूले कन्या पूजा गर्नुको के अर्थ त? त्यसले गर्दा भगवान्ले हाम्रो गर्भमा जुन सन्तान दिनुभयो ती सन्तानलाई हामी हुर्काउँ। यो समयमा अहिले सन्तान भगवान्ले जति दिनुभयो, जतिवटा दिनुभयो सन्तान, छोरा दिनु, छोरी दिनु, ती सबैलाई हामीले तीन सबैलाई पूजा गर्नुपर्ने हुन्छ। न छोराले वैकुण्ठ तपाईँलाई पुर्याउने हुन्, न तपाईँलाई छोरीले वैकुण्ठ पुर्याउने, आफ्नो सत्कर्मले तपाईँ वैकुण्ठ पुर्याउनुहोस्। हामीले विशेष गरी सन्तानमा कुनै पनि प्रकारको विभेद हामीले पाएका छैनौँ सज्जनवृन्द। त्यसकारणले 9 दिनसम्म 9वटी विशेष कन्याको हामीले घरमा पूजा गरेर 9 कन्याको जल हामीले यदि खान्छौँ भने त्यो घरमा दुर्गाको प्रसाद विशेष प्राप्त हुनाले हामी सबैले घर घरमा कन्याको पूजा गर्नुपर्ने हुन्छ। र म निवेदन गर्दछु, कन्या गर्भमा आइन् भनेर, कन्या घरमा जन्मिन् भनेर कन्याको भ्रूण हत्या गर्ने, कन्याको अपमान गर्ने, कन्याको लागि हामीले तिरस्कृत शब्द बोल्ने, कन्या जन्माउने ती नारीलाई तुच्छ शब्द प्रयोग गर्ने ती व्यक्तिहरूले कुनै गएर अरूकी कन्या खोजेर घर घर धाएर मन्दिर मन्दिर धाएर कन्या पूजा गर्नुको के पो अर्थ रहन्छ र? त्यसले गर्दा महानुभावजीहरू, कन्याको अपमान गर्ने होइन, कन्याको सम्मान गरौँ। विश्वमा एउटै मात्र यस्तो हाम्रो देश छ जहाँ कन्याको पूजा हुन्छ, जहाँ कन्याको जल खाइन्छ, जहाँ कन्याको अर्चना गरिन्छ, जहाँ कन्याको पाउलाई शिरमा राखेर ढोग्ने गरिन्छ। त्यो वैदिक संस्कृति भएको धर्म हाम्रो हिन्दू सनातन धर्म हो। यो धर्मको मर्मलाई बुझौँ, कन्याको सम्मान गरौँ, घर घरमा ती कन्याको पूजा गरौँ। सबले भनौँ राधे राधे नारायणम।